किलियन एमबाप्पे रातो कार्ड खाँदै मैदानबाट बाहिरिएको ला लिगाको खेलमा आइतबार रियल मड्रिड विजयी भएको छ। अलाभेसलाई 1-0ले पराजित गर्दै रियलले शीर्ष स्थानको बार्सिलोनासँगको अङ्क दूरी 4मा झारेको छ। रियलमा पुगे यता एमबाप्पेले पहिलो पटक रातो कार्डको सामना गरेपछि टोली 10 खेलाडीमा सीमित भयो। 38औं मिनेटमा एमबाप्पेलाई सुरुमा एन्टोनियो ब्लाङ्कोलाई ढिलो ट्याकल गर्दै घुँडामाथि प्रहार गरेपछि पहेँलो कार्ड देखाइएको थियो। तर भिएआरले रेफ्रीले खेलका मुख्य रेफ्री सेजार सेतोग्राडोलाई पिच साइड मोनिटरमा घटना हेर्न सुझाव गरेपछि त्यो कार्ड रातोमा परिणत भयो। त्यो घटना अघि नै 34औं मिनेटमा एडआर्डो कामाभिङ्गाले पेनाल्टी बक्सको बाहिरबाट शानदार प्रहार मार्फत गोल गर्दा रियलले अग्रता लिएको थियो। रियलका गोलकिपर थिबाउ कोटुवाले अलाभेसका 6वटा प्रहारहरू बचाउँदै उत्कृष्ट प्रदर्शन गरे। अलाभेस पनि 70औं मिनेटमा मनु सान्चेजले भिनिसियस जुनियरको खुट्टामाथि प्रहार गरेपछि 10 खेलाडीमा झर्यो। भिनिसियस र जुड बेलिङमले बेन्चबाट सुरु गरे। च्याम्पियन्स लिगमा बुधबार आर्सनल विरुद्ध 3-0 को खेल उल्ट्याउने योजनासँगै उनीहरूलाई पहिलो रोजाइमा नपारिएको हुन सक्छ। प्रशिक्षक कार्लो एन्सेलोटीले दोस्रो हाफमा आक्रमण तीव्र बनाउने लक्ष्यका साथ यी दुई स्टार मैदानमा उतारे, तर उनीहरूले एक मात्र प्रहार गरे। अलावेसले 5 प्रहार गरेको थियो। रियल 11 मेमा बार्सिलोना भ्रमण गर्नेछ। त्यो खेलले उपाधि दौडका लागि थप रोचक बन्न सक्छ। अन्य खेलमा एथलेटिक क्लबले रायो भालेसानोलाई 3-1 र भिला रियलले रियल बेटिसलाई 2-1 पराजित गर्यो। यता यो घटनासँगै सन् 2019 यता एमबाप्पेले पहिलो पटक रातो कार्ड पाएका हुन्। उनले अब अर्को आइतबार एथलेटिक बिलबाओ विरुद्धको खेल गुमाउनेछन्। किलियन हिंस्रक खेलाडी होइन, उसले माफी मागिसकेको छ, रियलका सहायक प्रशिक्षक डाभिड एन्सेलोटीले भनेका छन्।